साला दीप गाउँ आउँदैछ अरे। पहिले पनि त्यसले बिन्दुलाई आफ्नो मायाजालमा पार्यो, अहिले पनि त्यसको कुनै भर छैन।
मेरो भतिज।
यत्तिको वर्षपछि दीप दाई घर आउनु भएको रहेछ। यो कुरा गएर म बिन्दु दिदीलाई सुनाइहाल्छु।
साँच्चै के सधैँभरि तपाईँ मलाई यसरी नै माया गरिराख्नुहुन्छ?
म तिमीलाई धेरै माया गर्छु बिन्दु, मेरो आँखा अगाडि यसरी नै राखेर हेरिरहन चाहन्छु।
तपाईँको छोरी दीपसँग।
यो संसारबाट त्यो दीपको दियो निभाइदे।
तेरो भाइ र मेरो यहाँ दाइको छोरी छ, बिहे गराइदिनु पर्यो।
बिन्दुको बाबु कडा हुन्, मार्नु होला फेरि।
सम्झाउनु परे पनि जे गर्नु परे पनि म गरिहाल्छु नि, तिमीलाई के को चासो?
बिन्दु बाहेक त मैले कल्पना पनि गर्न सक्दिनँ।
बिन्दुसँग बिहे गर्न खोज्नु भनेकै आफ्नो कालाई निम्ताउनु हो बाबु।
बरु बिन्दु बिना बाँच्न सक्दैनछ भने उसलाई लिएर सहर भाग त।
आमा, म अहिले बिहे गर्दिनँ। मेरो बिहेको बारेमा अहिले तपाईँहरूले केही कुरै नगर्नु होला।
अनि तेरो बाउको कति इज्जत छ, तेरो बाउ काकाको इज्जत माटो मिलाउनु खोज्छस् त?
जहाँसुकै मिलोस् आमा।
आजबाट बिन्दु मेरी हो, मेरी।
ए बिन्दु तेरी होइन त? ओ बिन्दु यता आइज।
बाबु, तँलाई मैले पहिले भनेको थिएँ यिनीहरूसित जोरी नखोज भनेर। अहिले यो हालत बनाए, तिनीहरू एकदम नराम्रो मान्छे हुन्। त आजै सहर गइहाल, यहाँ नबस्नु पर्दैन, यो गाउँमा बस्न पर्दैन।
आमाले ठिक भन्दै हुनुहुन्छ दीप, त यो गाउँ छोडेर गइहाल, तिनीहरूले मार्छन्। तँलाई मैले पहिल्यै भनेको थिएँ त्यो बिन्दुको पछि नलाग भनेर, आज यो हालत गराइदिए।
अब म यो गाउँ छोडेर कतै पनि जान्न काका।
नगएर के गर्छस्, मार्छन् तिनीहरूले।
बरु म मर्न परे मरिदिन्छु काका।
त एउटा केटीको लागि आफ्नो ज्यानको बाजी किन लाउँछस् तैँले?
तपाईँहरूको लागि एउटा केटी होला, मेरो लागि बिन्दु सब थोक हो।
हुर्काउने बढाउने हामी, अनि तेरो लागि हामी कोही होइन।
काका, तपाईँहरू त मेरो आशा हो, भरोसा हो, मेरो हिम्मत हो।
त्यसो भए बिन्दुलाई छोडेर सहर जा, त जिउँदो भएको हामी हेर्न चाहन्छौँ।
मैले मात्र बिन्दुलाई एकरो माया गरेको भए म बिन्दुलाई छोडेर सहर जान्थेँ काका, तर बिन्दुले पनि मलाई आफूलाई भन्दा बढी माया गर्छिन्।
ए गोपाल, यो दीप किन जिद्दी भएको? यसलाई राम्रोसँग सम्झा।
आमा, कति सम्झाउनु, औषधि भए पो घोटेर खुवाउने। उसको जिन्दगी हो, जे ठिक लाग्छ त्यही गर्छ। अब म सम्झाउँदिनँ, बाहिर जाने काम छ, म गएँ।
हजुर आमा, काकाले नबुझे पनि तपाईँले त बुझ्नु न मलाई। बिन्दुलाई म आफूलाई भन्दा बढी माया गर्छु, कसरी बिर्सन सक्छु? उसैको यादले त मलाई यहाँसम्म तानेर ल्यायो।
माया गर्ने जोडीलाई भगवान्ले त साथ दिन्छन् भन्छन्, तँलाई नि देलान् नि, तेरो साथमा म छु, चिन्ता नगर।
ए कान्छा, अब के गर्ने भन् त?
खोइ त के गर्ने के गर्ने, मैले पनि सोच्न सकेको छैन।
के हजुर, किन छटपटाउनु भएको, के भयो?
नछटपटाएर के गर्नु त? मेरो भाइ समयमा नपुगे भए त्यो दीपले बिन्दुलाई डाँडा कटाइसकेको रहेछ।
त्यसलाई चाहेको भए मैले त्यसलाई त्यहीँ मारिदिन्थेँ, तर मैले त्यसलाई छोडिदिएँ।
मैले भनेको र नि सानो मालिकलाई मारेर फाल्ने भनेको र नि, भनेको मान्नै भएन।
बाबु, बरु यो शङ्करले भने जस्तै गर्दा भए भइहाल्थ्यो नि तपाईँले नि।
भाउजू, बलले होइन बुद्धिले काम गर्नुपर्छ। त्यसलाई माऱ्यो भने हामी नै हो फस्ने। त्यसलाई त कसरी मार्नुपर्छ मलाई थाहा छ। हेर्दै जानुहोस् न भाउजू।
के भन्नुभयो रे काका? आजबाट दीपलाई मार्ने कुरा गर्नु हो भने राम्रो हुने छैन।
के भनिस् रे? फेरि भन् त।
तपाईँहरूले दीपलाई केही गर्नुभयो भने तपाईँहरूले मेरो पनि मरेको मुख देख्नुहुनेछ।
के भनिस् रे?
छोडिदिनु दाइ, यसलाई के गर्नुपर्छ मलाई थाहा छ। यसलाई अब धेरै गाउँमा राख्दिनँ म।
गाउँमा नराखेर कहाँ लगेर राख्छस् त यसलाई?
अस्ति आएको मेरो साथी र साथीको भाइ बोलाएर यसलाई बिहे गरेर सहरै पठाइदिने हो दाइ।
बोला हेल, आजै बोला, भोलि नै बिहा गरिदिइहाल्ने यसको।
म अब अहिले कल गरेर यसलाई बोलाएर यसलाई बिहे गरेर पठाइदिने हो।
भोलि नै? केही पनि तयारी नगरी?
यसको राम्रोसँग बिहे गर्ने मेरो पनि इच्छा र चाहना थियो, तर अब यसलाई गाउँमा राखे भने हाम्रो भएको इज्जत पनि माटोमा मिलाउँथे। त्यसैले यसलाई भोलि नै बिहा गरिदिनुपर्छ कान्छा।
किन तपाईँहरू मेरो इच्छा बुझ्नुहुन्न? तपाईँहरूले मात्र भनेको मान्नुपर्ने सधैँभरि? हामीले भनेको कहिले मान्नुहुन्न तपाईँहरूले?
मेरो मायालाई फक्रिन नपाई किन मार्न चाहनुहुन्छ तपाईँहरू?
तेरो माया मर्छ कि फक्रिन्छ भोलि थाहा हुन्छ। गङ्गा, यसको किचकिच सुन्न सक्दिनँ म, यसलाई भित्र लिएर जा।
हिँड्जाउ भित्र।
पानी लिने ल्याउले भाग्न सक्छ, भित्र थुनेर राखे।
यो केटाको घरमा काम पऱ्यो के गर्ने हो?
के काम पर्यो यसको? ल ल जा। हेलो रानी।
दाइ हजुर हो, भोलि नै हामी गाउँ जानुपर्ने भयो। काल भैरवले बोलाउनु भएको छ।
कसको काल आएछ? काल भैरवले मलाई सम्झेछ।
कसको काल आएको त त्यो त थाहा भएन दादा हजुर, तर काल भैरवले हामीलाई बोलाएको छ, तर अझै जानुपर्ने भयो।
काल भैरवले बोलाएपछि नजाने कुरो हुन्छ त दादा, जानै पर्यो नि।
आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो, फेरि कसको काल आएछ?
काल भैरवले हाम्रो लागि ज्यान दिन्छ भने त्यसलाई किन नसम्झिने? त्यसको लागि आज जाने हो।
दादा शुभ कार्यमा किन ढिलो? उसो भए गइहालौँ।
फेरि कुन चाहिँ मोराको काल आएछ? यसको बाउ आमा फेरि रुने भयो।
जोसुकैको बाबा मरोस् दादा, हामीले के मतलब? हामीले त पैसा भइपुग्छ, पैसा।
है, शुभ कार्यमा किन ढिलो? हिँडिहाल। केटा धर त। जाऊ केटा।
मेरो भाग्य नै के हो के हो, म मन पराउँछु देविकालाई, मलाई अर्कैले मन पराउँछ। को हो? किन मेरो आँखा छोपेको?
म हजुरलाई माया गर्ने मान्छे, आफै चिन्नु न।
मलाई माया गर्ने मान्छे रे? खै छोडा।
मलाई चिन्नु पहिला, अनि मात्रै छोडिदिन्छु।
ए खै जुनेली, तिमी किन मेरो आँखा छोपेको?
मलाई छोप्नु मन लाग्यो छोप्दिएँ।
तिमीलाई मन लाग्यो भन्दैमा तिमीले जे पनि गर्नु पाउँछौ?
पाउँछु त, मैले माया गरेको मान्छे हो। बरु देऊ न एक फेरि गाला, चुप्प गरिदिन्छु।
मेरो गाला होइन, मेरो अहिले हातले तिम्रो गाला चड्किने स्यान छड्किने गरेर हान्छु नि म फेरि।
त्यस्तो नभन न प्यारा।
ए भगवान्, मलाई बचाइदियो योबाट।
तिमी जति नै भाग न, म छोड्नेवालामा छैन।
बाइक र स्कुटी दुवै लाने र?
दुईवटा नलगेर के गर्ने, फर्केर आउँदा त बुहारीसँग आइहाल्छस्, म केमा आउनु?
त्यो पनि हो।
ल त बाइक म स्कुटी। मन्दिरमा बोलाएको छन् भाइ, मन्दिरमै बसौँ, घर अहिले नजानु।
हुन्छ। पानी परेर गर्मी पर्ला भने त झन् पो जाडो भयो।
दिप्दै दिप्दै
के दिप्दै दिप्दै के भयो?
बिन्दु दिदीको बिहे गरिदिन लाग्नु भएको छ सहरको केटासँग।
सहरको केटासँग? कहिले?
आजै। बिन्दुले मलाई यही भन्न पठाउनु भएको थियो, म यही भन्न आएको, म अहिले गएँ है।
तिनीहरूलाई त म त्यतिकै कहाँ छाड्छु र?
बाबुदीप, बाबु, बाबुदीप, तैँले यो के गर्न लगाएको? यो भाटा बोकेर कहाँ जान लगाएको?
मलाई छोडिदिनुहोस् काका, अझ म तिनीहरू कसैलाई पनि छोड्दिनँ।
त मूर्ख नभन, चुप लागेर घर बस।
छोडिदिनुहोस् मलाई, जान दिनुहोस्।
तँ एक्लै गएर के गर्छस्? मार्छन् तिनीहरूले तँलाई।
बाबु, तिनीहरू धेरै छन्, तँ एक्लै गएर के गर्छस्? तिनीहरूले मार्छन्।
कि त म आज मर्छु कि त तिनीहरूलाई मार्छु। छोडिदिनुहोस् मलाई।
बाबुजी,
बाबुदीप, आज के हुने हो? ए भगवान।
तिनीहरू माथि मन्दिरमा आइसक्यो होला। गङ्गा छोरी ठिक भएन, बोलाउ एकचोटि छोरी।
बिन्दु, ए बिन्दु।
दिदी तयारी हुँदै हुनुहुन्छ।
छिटो गर भन्न, ढिला भइसक्यो।
हस्।
अनि कान्छा, उहाँहरूलाई बोलाइसकिस् नि?
अँ दाइ, मैले बोलाइसकेँ। उहाँहरू नि हिँडिसक्नु भयो, अनि रानीहरू नि आउँदैछन्।
अनि रानीहरू चाहिँ किन बोलाएको?
चाहिएन दाइ, यसो मान्छे त चाहियो नि, त्यही भएर बोलाएको थिएँ।
बाबु, हामी उहाँहरूलाई यहीँ कुर्ने हो कि मन्दिर जाने हो?
भाउजू, उहाँहरूलाई मैले मन्दिरमै बोलाएको छु, मन्दिरमा आउनुहुन्छ।
भनेपछि आज बिहा भोज पनि खानु पाइने हो सानो मालिक?
यसलाई चाहिँ बिहे भोजै रहेछ। खानु पाउँछस् के खानु पाउँछ आज?
परेन।
कति टाइम लाग्यो यिनीहरूलाई? ए कान्छी, दिदीलाई लिएर आइज।
दिदी आउनै मान्नुहुन्न, बल्ल तल्ल लिएर आयो। आमा बुवा, म यो बिहे गर्दिनँ कि।
किन नगर्ने हो? माथि मन्दिरमा केटाहरू आइसक्यो, हिँड्छौँ छिटो।
नाइ कि आमा, म बिहे गर्दिनँ भने नाइ।
के नाइ, खुरुक्क हिँड।
नाइ कि नाइ, म बिहे गर्दिनँ नाइ।
ओ काल भैरव।
ल आयो केटा तिमीहरू माथि मन्दिरतिर जानुपर्ने भयो, जाउँ माथितिर।
हो कि जाउँ न त्यसै।
जाउँ जाउँ खुरुक्क हिँड। कान्छा, खै त केटाहरू त अझै आइपुगेको रहेछ त।
तिनीहरू यहीँ बोला हो, आउँदै होला नि तिनीहरू दाइ।
काल भैरव, हामीले किन बोलाएको यहाँ? केही काम त देखिँदैन त।
एउटा तगारो छ, त्यसलाई यसो ठिक लाउनु पऱ्यो के, त्यही भएर।
है आफ्नो ठाउँमा बस् त, बस।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार ल बाबुहरू पनि आइपुग्नु भयो।
नमस्कार।
अहिले त्यो आयो भने यहाँ बेकारमा उधुम मचाउँछ। बिहेको तयारी गरिहालौँ ल। ल बाबु यता लिएर आउँ।
खै हतारमा गरियो, केही तयारी गरेर ल्याइएन।
त्यसको केही चिन्ता नगर्नुहोस्, सब पछि गरौँ। ल ज्वाइँ साहब, पानी पऱ्यो भने सायद राम्रो हुन्छ भन्छन्, शुभ सायद भयो। के के ल्याउनु पर्छ लगाइदिनुहोस्।
आमा, म बिहे गर्दिनँ भन्नु न बालाई।
नगर चुप लाग।
माला उन्न पाइएन। ल ज्वाइँ साहब लगाइदिनुहोस्। ल लगाइदिए, ल ज्वाइँले लगाइदिए। समा अब ज्वाइँ साहब सिन्दुर हालिदिनुहोस्।
एकछिन। ओ कालो भैरव, को यो केटा किन एकछिन भनिरहेछ?
राहुल, यो को हो र के हो तिमीलाई पछि भन्छु, पहिला म यसलाई ठिक पार्छु।
यो एक मरीको केटालाई ठिक पार्नको लागि हामी सबलाई किन बोलाउनु पर्यो, होइन त गङ्गडे?
हो नि दादा, त्यसलाई त म एक्लै ठिक पारिदिन्छु।
तैँले ठिक पार्नु पर्दैन गङ्गडे, योसँग मेरो पुरानो हिसाब किताब छ, म एक्लैले ठिक पार्छु।
तिमी किन चाह्यो बहिनी? यो नाथेलाई त यो एक हातले म ठिक पारिहाल्छु नि।
सानो मालिक, यसलाई सिधाइदिउ।
सिधाइदिनुहोस् न, सिधाइदे।
सिधाउने मालिक,
मार्दै शङ्करे, मार्दै त्यसलाई।
हे गङ्गडे, ल त्यसलाई ठिक पारेर आइज।
मैले सिन्दुरले हाल्नु लागेको बेलामा उठा लाने को केटा हो यो? जोसुकै होस्, तर यो केटालाई नसिधाइकन म यो गाउँबाट जानै जान्न।
पिर नगर्नुहोस्, मेरा भाइका यत्र केटाहरू छन्, जसरी भए पनि लिएर आउँछन्, तपाईँ पिर नगर्नुहोस्।
तपाईँहरूको यत्रो मान्छे अगाडि त तपाईँको छोरी भगाएर लिएर गयो भने अब तपाईँले के गर्न सक्नुहुन्छ? जाउँ भाइ।
जान्न दाइ, म त्यो केटालाई सिधाएर मात्र आफ्नो ढुलै लिएर मात्र फर्किन्छु म।
ल काल भैरव, तैँले केही गर्नु सक्दिनस्, म यो धमलामा पर्दिनँ, म नि जान्छु अहिले।
कहाँ जान लाग्यो यार, सबै म ठिक गर्छु के, बस्न।
तैँले केही गर्न सक्दैनस्, म लागेँ।
कालो भैरव, त्यसलाई म जमिन मुनि हुन्छ कि आकाश पाताल हुन्छ, त्यसलाई म जसरी खोजेर ल्याउँछु।
दादा, यसलाई जसरी पनि खोज्नुपर्छ, जाउँ बिना।
ओ केटा उठ।
म पनि जान्छु आफ्नो ढुलै खोज्नलाई।
त्यतिखेर कति भयो?
बुढा, हाम्रो छोरीलाई कहाँ पो लग्यो होला त्यसले? यत्रो मान्छेको अगाडि आएर लाने, त्यसको कत्रो हिक्मत रहेछ।
मैले त पहिल्यै भनेको थिएँ नि तपाईँहरूलाई सहरको केटासँग बिहे नगरिदिनु भनेर। आज आएर यो दिन देख्नु पर्यो होइन?
गङ्गा, तिमी पिरै नगर, मेरा भाइको साथीहरूले आकाश पाताल जहाँ गए पनि त्यसलाई खोजेर लिएर आउँछन्।
खोइ खोजेर ल्याउँछन् कि के गर्छन्? यत्रो मान्छेको अगाडि त त्यसले एक्लै आएर लग्यो, सबजना हेरेको हेरै भए।
अब हातमा खुकुरी थियो त के गर्ने? अब भाइका मान्छेहरू खोज्न गएका छन्, लिएर आइहाल्छन्। पिर नगर, जाउँ ल। ल केटा हिँड्छु।
होइन, हामी एकछिन बस्छौँ, हजुर जानुहोस्। जुनेली, यिनीहरूको बिहे देखेर मलाई नि बिहे गरौँ गरौँ जस्तो लाग्यो।
त्यसो भए आजै सिन्दुर हालिदिनु त, उनीहरूले यहीँ सिन्दुर छोडेर गएको छन्।
पहिला जे जे भने जे गरे सरी ल।
सरी भनिरहनु पर्दैन के, त्यसो भए अब हाम्रो नि बिहे हुन्छ।
अहिले बिहे नगरौँ होला, अहिले बेहुला बेहुली जस्तै तिम्रो बुढा सिन्दुर हाल्ने बेलामा आएर तिमीलाई लग्यो भने म हेरे हेरे हुन्छु। अहिले माया मात्रै गरौँ है।
हस्।
जा।
काल भैरव, उसको घर देखाएको छैन?
देखाएको मैले।
उसले पक्कै घरमै लगाए हुनुपर्छ।
जाउँ जाउँ
जाउँ।
साँझ पर्न लागिसक्यो, यतिखेरसम्म आएन, कहाँ गयो होला?
कति छटपटाउँछ यो?
आउँछ होला नि, नआत्तिउ।
नजा भनेको।
को हो तपाईँहरू? यत्तिको मान्छे मेरो घरमा साँझ परेको बेलामा किन आउनुभएको?
ए बुढा, तिम्रा भतिजले मेरा भतिज नि लेखान्, कहाँ लुकाएर राखेको छ भन त?
छैन हजुर, हामीले देखेकै छैन।
है बुढा, तैँले ढाँटेको होला, यदि ढाँटेको भयो भने नराम्रो परिणाम हुन्छ।
होइन हजुर, हामीले ढाँटेको छैन।
जाऊ केटा भाइले, लाग।
हिँड्नु आमा, भित्र जाउँ।
बाबु छोरा, मलाई त साह्रै चिन्ता पर्यो, यतिखेर हाम्रो दिपले के गर्दै होला?
त्यही त आमा, ती राक्षसहरू घरसम्म खोज्दै आए। बरु हाम्रो दीप कहाँ होला, के गर्दै होला?
त्यही त बाबु, मलाई दिपको साह्रै चिन्ता लाग्यो। तिनी हेर्दै गुन्डा जस्तो रहेछन्, हाम्रो दिपलाई भेट्यो भने त्यत्तिकै छाड्दैनन् बाबु, केही गर्न बाबु।
मैले पनि के नै गर्न सक्छु र आमा? यति बेला हाम्रो दीप कहाँ छ, के गर्दैछ, अनि म कहाँ जाउँ? अनि हामीलाई सहयोग गर्ने पनि यो गाउँमा को नै छ र? यति बेला म कहाँ जाउँ आमा?
त्यसो नभन बाबु, बरु आमा छोरै जाउँ खोज्न।
तपाईँ बुढी आमालाई लिएर हामी जाने पो कहाँ आमा?
कहाँ जानु नि दिपलाई खोज्न? दिप यो गाउँ छोडेर कहीँ गएको छैन।
दीप यही गाउँमा भएको भए ती पापीहरूले भेट्टै सक्थे आमा। पक्कै पनि दीप सहर गयो होला।
बरु सहर गएको भए ढुक्क हुन्थ्यो, तिनी पापीहरूले भेट्न त सक्नुहुन्थेनन्।
सहर गए पनि के ढुक्क हुन्थ्यो र आमा? ती पापीहरूले पानी मुनि गए पनि छोड्दैनन्।
पहिला भनेको मानेन, त्यसको भाग्यमै खोट रहेछ। तिनले भेटे भने मार्न नि सक्छन्।
के गर्नु त आमा, हामीले नि सम्झाएकै हो, हामीले सम्झाएको मानेन, त्यसको भाग्यमै खोट रहेछ। अब जे हुनु त्यही भगवान्कै हातमा छ।
बल्ल हामीले खोजेको मान्छे यही भेट्यो।
हिँड्दैछौ?
आइपुग्यो तिमीहरू यहाँ?
कहाँ जान्छस् भनेर हिँडेको थियो, हाम्रै फन्दामा पऱ्यो भने त।
के हाँसिरहेको केटा हो? मेरो साथीलाई समात।